लाएको यसरी यसरी स्याम्पू लाएको क्वेसन जिन्दगीमा यो याकान र खाम्दाले धेरै मान्छे फेल पाउने यसपालि। अब खन्न खास सुन्निदा पार गरे, थोचाके सुन्निदा आइपुगे, फाङ्मुने सुन्निदा भिजिटिङ गरे, चुलबाल हादा प्रस्थान गरे। हेर अब सौरेस बुसानुरो सौलदेखि बुसानतिर भनेको है। के गरे हो त? चुलबाल सुन्निदा, फाङ्मुने सुन्निदा, थोचाके सुन्निदा, खन्न खास सुन्निदा। अब यो खन्न खास सुन्निदा हुनलाई के हुनु पर्यो? पार गरेको हुन्छ, बुसान पार गर्यो भन्ने भएन। अनि पार्टिकल पनि के हुनु पर्यो? के उल रुल है, उल रुल। खन्ना खादालाई के हुने हो? उल रुल। थोचा खादालाई के हुने हो? ए। ए आयो भने के हुन्थ्यो? थोचा खादा। अनि फाङ्मुन खादा भनेको ठाउँमा भिजिट गर्नु के हो त? उल रुल, उल रुल। र सरकारी संस्थाहरूमा ए पनि हुन्छ। तपाईँहरूले ध्यान दिनु होला, सरकारी संस्थाहरूमा उल्लुन नलाग्ने हो त? उल्लुन त लाग्छ नै नि, तर ए आउँदा पनि फाङ्मुन हादा भन्छ भने हो क्या। सरकारीमा उल्लु लाग्यो त जहिले पनि के हुने हो? फाङ्मुन हादा नै हुने हो। प्राइभेटमा पाए आए पनि, सरकारीमा आए पनि, निजी ठाउँमा आए पनि, सरकारी ठाउँमा उल्लु लाग्यो भने त जहिले पनि फाङ्मुन हादा नै हो। तर सरकारीमा एमा पनि के हुन्छ त? फाङ्मुन हादा हुन्छ भनेको त्यो कुरा ध्यान दिने। त्यही भएर यो पनि मिलेन। अनि के हुने हो त? रो रो जाने प्रस्थान गर्ने भने चाहिँ 정답은 1번입니다। सर्ट क्वेसनहरू यस्तो आएको है फाइनल इक्जाममा धेरै आएको छ नि एक एक लाइनका क्वेसनहरू। एउटा वर्ड लेख्ने डट डट भनेर आउने, अनि एउटा जस्तै माथि लेख्ने, जस्तै एउटा तपाईँलाई कस्तो पनि क्वेसन आयो त भन्दा, जस्तै अब खेथोङ आयो नि, खेथोङ, अनि यसको बारेमा लङ क्वेसनका लामो अप्सनहरू, त्यस्तो खालको क्वेसन पनि आएको हो फाइनलमा, त पनि गरौँला। ल अर्को हेरौँ, 제주도에서 출발한 비행기가 인천 공항에 भनेको छ। के भनेको त यो? 제주도에서 출발한 비행기가, 제주도बाट प्रस्थान गरेको प्लेन 인천 공항에 डट 출발했습니다 हो त। प्रस्थान त कहाँबाट गरे हो? 제주도बाट। त्यही भएर 출발하다 भन्ने मिलेन। 방문했습니다 भिजिटिङ गर्ने कुरो भएन। अनि 도착했습니다 आइपुग्यो भइहाल्यो। खन्न खादा भनेको त पार गर्नलाई उर्लु हुनु पर्यो। त्यस्तो खालको आउँछ इक्जाममा। अर्को हेर्नु, 외국인 근로자들이 고향으로 डट भनेको चाहिँ अब गाउँतिर 떠났습니다 गए, 방문했습니다 भिजिट गर्यो, 도착했습니다 आइपुग्यो, खन्नखा सुम्निदा पार गर्यो। के हुन्छ त? 떠났습니다। गाउँतिर पार गर्यो हुँदैन, गाउँतिर त गयो होला, 떠나다 출발하다 त्यो छैन भने खादा, खादा पनि के हो त? रो रो लाग्छ। 비행기가 인천 공항 भनेको छ। ल हेर्नुहोस्, अब यहाँनिर एस भन्ने आयो, एस 비행기가 인천 공항 डट 제주도로 출발했습니다 भनेको छ। के भनेको त? अब हामीलाई इक्जाममा आउँछ एस भन्ने पनि आउँछ, अर्को काजी भन्ने पनि, र योसँग झुक्क्याउने बुथ पनि आउँछ। अब एसले के जनाउँछ? सुरुवाती पोइन्ट। के जनाउँछ त? स्टार्टिङ पोइन्ट, सिजाकजम। के जनाउँछ यसले? सिजाकजम भनेको सुरु हुने कुरो। 이번 주말에는 भनेको छ यो सप्ताहन्तमा चाहिँ 특별한 계획이 없어요। के छ त? विशेष योजना छैन। 집에서 डट 드라마를 보면서 쉬려고 해요 भन्छ। के भने त? ड्रामा हेर्दै आराम गर्ने विचार गरेको छु। अब अर्को केही काम परिहाल्यो भने कुद्ने हो, तर खासै विशेष के छैन रे यो सप्ताहन्तमा? योजना छैन। घरमा अब 집에서 डट 드라마를 보면서 쉬려고 해요। अनि ड्रामा हेर्दै विचार गर्ने विचार गरेको छु। 영화나 सरी ड्रामा हेर्दै आराम गर्ने विचार गरेको छु। 영화나 भनेको के हो त? फिल्म अथवा 영화가 फिल्मलाई, अब यो गा भने त विशेषण हुनु पर्यो पछाडि, ले भन्ने, अब फिल्मले भन्ने हुँदैन, विशेषण हो। विशेषण खोज्नलाई वस्तुमा आउने व्यक्तिको पछाडि आयो भने ले हुने हो। अनि 영화를 भनेको फिल्मलाई, 영화는 भनेको के हो त? फिल्म चाहिँ। भनेपछि के हुन्छ आन्सर? अब तपाईँलाई यस्तो आउँछ इक्जाममा चाहिँ आउने कुरा यस्तो हुन्छ, जस्तै एउटा 영화나 आयो है, अर्को चाहिँ तपाईँलाई यहाँनिर रुलवाला आउँछ, 영화를 आउँछ। यतापट्टि के आउँछ त भन्दा तपाईँलाई के आइदिन्छ? फाबुल आउँछ, फाबुल। अनि के अरे फाप इना। इक्जाममा यस्तो आउँछ, दुईटा चारवटा आउँदैन नि त। यहाँ त हामीलाई सिक्नको लागि यो भने यो हो भनेर चारवटा अप्सन राख्ने हो। फाइनलमा त कहिले पनि चारवटा आउँदैन, फाइनलमा आउने प्याटर्न यो हो। अब हामीले पढ्दै जाँदा अब भात त के हुन्छ, हेर्नमा के अरे थुरामारल फोम्या छ, भात हेर्ने कुरा हुन्छ त, त्यही भएर दुईटा त मिल्दै नमिल्ने आउँछ भने यस्तो हो फाइनल इक्जाममा। भात त मिल्दैन नि त नि, उता हेर्ने कुरा भातसँग भएन, त्यो दुईटा नमिल्ने आउने हो। आउने भनेको विभक्तिको दुईटा यसरी आउँछ, कहाँनिर उल हुन्छ उल्लुल हुन्छ, कहाँनिर चाहिँ नाइना हुन्छ भनेको छ। अब हेर्ने, अब सिधै यहाँनिर जस्तै थुरामारुलको ठाउँमा यहाँ फिनखानी भएको भए के हुने हो, रुल लाउने हो। तर अलरेडी यहाँ अर्को छ भने त्योभन्दा अगाडि त अप्सन चाहियो नि त, के हुने भयो त एङ्वा ना हुने भयो। एङ्वा ना थुरामारुल फोम्यान्छ सुइरेक गयो भने के हो त यसको अर्थ? कि त फिल्म हेर्छु कि ड्रामा हेरेर मजाले आराम गर्छु भने हो, गर्ने विचार छ भने हो कि होइन? अप्सन हो, दुइटै हेर्छु भने हो त होइन। नाइनाले एउटा कुरा जनाउँछ। दुई नम्बरको हेर्नुहोस् त, अब दुईमा खोङजाङेस इरहादागा कारखानामा काम गर्दाखेरि नमो फिगनाम्यान धेरै थकाइ लाग्यो भने सिनुन सिगाने आराम गर्ने समयमा डट डट हान्जान मासी म्यान्छ एक कप पिउँदै छामकान सुइसेयो एकैछिन आराम गर्नुहोस्। खफिना खफिगा सागवाना सागोगा हो, यस्तो आउँछ इक्जाममा। अब हेर्नु, यता पनि हेर्नु पर्यो नि त, मासिदा भनेपछि सागवा मासिदा हुन्छ त? हुँदैन, खफी नै हुने हो। अब खफिगा मासिसयो भने भए इरगा पार्टिकल हुन्थ्यो, पछाडि डाइरेक्ट विशेषण जोड्या भए। गा आउँदाखेरि त के हुनु पर्यो, पछाडि हेङ्योक्सा हुनु पर्यो नि त, हेङ्योक्सा है, सिधै विशेषण हुनु पर्यो, छ त छैन। भनेपछि के खोज्यो त उसले खफी भयो है। अब सिगाने समयमा खफिना हान्जान मासिम्यान मासिम्यान छ सिसेयो भनेको छ। कारखानामा काम गर्दाखेरि धेरै थकाइ लाग्यो भने सिनुन सिगाने आराम गर्ने समयमा खफिना हान्जान मासिम्यान छ थामकान सुइस्यो। कफी भए तापनि एक कप पिएर पिउँदै आराम गर्नुहोस्, पिएर होइन पिउँदै आराम गर्नुहोस्। अरू चिज केही नभए पनि कफी भए पनि एक कप पिउँदै आराम गर्नुहोस् भनेको। यस्तो सेन्टेन्समा पनि के आइदिन्छ, नाइन आउँछ। अझेनुन वैसाय इरी मानास, हिजो चाहिँ कम्पनीमा काम धेरै भएर फ्याङ्सो फोदा भन्ने वर्ड के हो? औसत समय भन्दा भनेको तोकेको समय भन्दा भने हो, साधारण समय भन्दा भनेको क्या। जस्तै तपाईँ डेली 8 घन्टा काम गर्नुहुन्थ्यो भने त्यसलाई भने हो फ्याङ्सो फोदा भनेको। फ्याङ्सो भने औसत समय, फोदा भने के हो त भन्दा भने हो, अझै भने हो। फोदाको अर्थ भन्दा, हेर्नु, अझै भन्ने हुन्छ। यसको तिनवटा अर्थ हुन्छ है फोदाको। फोदा भनेको के हो त भन्दा भन्ने हो, तुलना गर्दाखेरि भयो। अनि फोदा भनेको अझै भन्ने भयो, अझै भनेको थप भने हो, थ भनेको के हो त थप भन्छ नि त हो। यो थको काम पनि गर्छ यसले, अझैको काम पनि गर्छ फोदाले। अर्को फोदाको अर्थ हुन्छ हेर्नुहुन्छ, तिनवटा अर्थ हुन्छ फोदाको पनि ध्यान दिनु होला। फोदाको अर्थ हेर्नु पनि हो, फोदाको अर्थ अझै थप भने पनि हो। अब फ्याङ्सो फोदा भने के हो त औसत भन्दा भनेको, औसत समय भन्दा। ल यहाँनिर हेरौँ अब। अझै होइसाए इरी मानास, हिजो कम्पनीमा काम धेरै भएर फ्याङ्सो फोदा औसत समय भन्दा दु डट डट थ नुद्गे थैजुङ यसो भनेको छ। दु थ भनेको के त अझै थप, नुद्गे थैगुन यसो भनेको गे भनेको के हो ढिला हुने गरी भनेको ढिला के गरे त कामबाट फर्के। अब हेर्नुहोस् के हुन्छ त अब, दु सिगानी दु सिगानुन दु सिगान इना सिगानुल दु सिगानुल दु सिगानुल हुन्छ त हुँदैन। अब दु सिगानी भएको भए के हुन्थ्यो, त्यो इ लागेर आएको भए त्यो नुद्गे थैगिन हेसोको ठाउँमा कि त हुरुदा हुन्थ्यो कि चाहिँ छिना खाँदा हुन्थ्यो है। हो यस्तो हुनु पर्यो, बित्यो भन्नु हुनु पर्यो नि त। छिना खाँदा भने के हो त बितेर जानु भने हो कि होइन? हो इ भनेपछि त्यस्तो हुन्थ्यो, त्यही भएर इ पार्टिकल होला लागेन। त्यसरी हेर्नु सिगानुन समय चाहिँ यति भयो भन्ने हो, यो पनि मिलेन। अनि के हुने भयो त दुई सिगानी ना भनेको के भने हो त 2 घन्टा जति यसको अर्थ के भयो त? 2 घन्टा जति अझै नुद्गे थोइकिनेसो भनेको 2 घन्टा जति थप ढिला कामबाट फर्के भनेको। यहाँनिर समयको पछाडि इना लागेर आयो भने के हुन्छ त? जति हुन्छ भने। यस्तो सालको आयो, अब याकवाला आयो फेरि। ल हेर्नु, अब एक्जाममा त सजिलो आएको थियो, थोइल अथवा छुमाल के समथिङ भनेको थियो, थोइल भन ल, थोयो हिरे। यो इक्जाममा आएको कुरा हो, यो चाहिँ इक्जाममा आएको है क्वेसन। अब त्यो इक्जाममा आएको सजिलो उहिलेदेखि गरिया भएर अनि अरू क्वेसनहरू पनि बनाइदिएको छ। यहाँनिर सुरुमा काजी राखेको थियो, त्यसपछि याक भन्ने जन्तु थियो, त्यसपछि इना थियो होला। ल चारमा त जुनसुकै पनि होला, ल यसो राखिदियो के भएन, यस्तो आएको थियो फाइनल इक्जाममा। र जब सुरुमा यो इपिएसमा क्वेसन सोधेको थियो त्यतिखेर यसको आन्सर काजी भएको थियो। अब मिल्ने गरी भएको होइन, लगाएको चाहिँ त्यस्तो थियो। आन्सर चाहिँ काजी होइन, अब सबैले लगाएको चाहिँ काजी हो सुरुमा चाहिँ। अब काजी किन भएन भन्ने कुरा आउँछ। काजीलाई त के हुनु पर्यो? फिक्स हुनु पर्यो नि, त्यो भनेको त निश्चित गरेको पोइन्ट हुनु पर्यो क्या। त्यो चाहिँ मोक्तक्ति भने के हो? गन्तव्य स्थान भयो, निश्चित ठाउँ हुनु पर्यो क्या त्यो भनेको। अथवा समय भने पनि निश्चित तोकेको समय हुनु पर्यो। काजीको लागि मोक्तक्ति भन्ने वर्ड चाहिँ याद गर्नुपर्छ। अब यहाँनिर हेर्नु, फिगा मानिवास फाक्के नागागी अरौनिका, पानी धेरै परेर बाहिर जान गाह्रो भएकाले 오늘은 집에서 음악을 듣다 들으면서 쉬는 게 좋겠어요. सुन्दै आराम गर्ने कुरा राम्रो हुन्छ। इना काजी ना या के हुन्छ? अब यहाँनिर उमा काजी भने के हो त? गीतसम्म भन्ने भएन। अब ना कि इना हुने त कि ना हुने हो कि इना हुने हो, के हुन्छ? ना किन भएन? हो यहाँनिर हेर्नु पर्यो नि, यहाँनिर छ त भोवेल साउन्ड छ त छैन भनेको फाच्चिम हुँदाखेरि जहिले पनि इना। अब तपाईँ छिबेस उमागल के अरे उमा इना भन्नु पर्यो नि त, उमाग इना थुरुम्यान्छ भने के हो त? गीत भए पनि सुन्दै भने हो। अब गीत अथवा भन्ने होइन नि त यहाँनिर, गीत भए पनि सुन्दै के गर्ने? आराम गर्यो भने के अरे सुन्दै सुइनुन यो छ के आराम गर्यो भने राम्रो हुनेछ भनेकै यस्तो अवस्थामा भयो। अनि त्यसपछि हेरौँ, अझै खोङजाङे खाप्चाकी छुमुनी मानी थुरवास भनेको छ। के भने हो? हिजो कारखाना खाप्चाकी भने के अरे? खाप्चाकी छुमुनी मानी थुरवास अर्डर धेरै आएर छिगन्दुरी कर्मचारीहरू फ्याङ्सो पोदा भनेको छ। फ्याङ्सो औसत फ्याङ्सो भन्नु बुझ्नुभयो नि? फ्याङ्सोको अर्थ के हो त? औसत। औसत समयभन्दा से सिगान भनेको छ 3 घन्टा ड ठ हिरोले सुनिरा अझै काम गरे, माथिको जस्तै भइहाल्यो। के भयो त अब? सिगान इना भनेको के हो त? यसको अर्थ 3 घन्टा जति अझै काम गरे भनेको। अब काजी बुथ अनि याक भन्ने वर्ड आयो। याक भनेको के हो? याक भनेको औषधि होइन त? अनि याक भनेको करिब। ल लगभग करिब भनेको के हो त? याकको अर्थ हो। अब ध्यान दिने, या खान भनेको के हो त? या खान। अब ध्यान दिनु पर्यो, या खान भने कमजोर व्यक्ति, कमजोरलाई के भन्छ त? या खान। अनि त्यसै गरी याकान भनेको छ। जिन्दगीमा यो याकान र खाम्दाले धेरै मान्छे फेल पाउने यसपालि। यो याकान र खाम्दा, यो खाम्दाले यति फेल भयो। एग्रीको इक्जामको सुरुको दिन फेल भयो, सुरुको दिन आएको हो यो चाहिँ।
37 मिल्नेले यो दुईटा बिगारेर के अरे 39 मिल्नेले यो दुईटा बिगारेर 37 मिलायो। क्वेसन एकदम इजी थियो, क्वेसन त्यस्तो गाह्रो थिएन। गाह्रो केही पनि होइन, तपाईँहरूले नजाने केही पनि छैन। खाम्दा कतिचोटि पढ्यो पढ्यो, के खाम्दा भने च्याप्टरै पढे होइन, फुन खाम्गी सुनसम्म क्वेसन गरे होइन, गर्न त गरे हो नि, के गर्नु। फाइनलमा कहाँ जान्छ कहाँ जान्छ कि फाइनलमा कन्फिडेन्स बढाउनु। ल हेर्नु, अब यहाँनिर ध्यान दिने, अहिले यो एक खानको बारेमा भन्छु, त्योभन्दा पहिला यो क्वेसन सकाएर भेटाउनु पर्छ क्या यहाँ। ल हेर्नु, अब इक्जाममा आएको यो पनि हो, थोइरे एजा छिङ्गु खाची से सिगान डट डट नरासय घुमे भन्ने त्यो क्वेसन, अनि 3 घन्टासम्म भन्ने आन्सर लाग्यो, सम्म थिएन आन्सर, आन्सर हुनुपर्ने हो इना। लगभग समय जनाउँदाखेरि इनाको प्रयोग गरिन्छ, यो फाइनलमा आएको क्वेसन हो है। 3 घन्टा जति घुमे भन्ने थियो। अब तपाईँहरूले के कुरा याद गर्ने भने यो याकको अर्थ पनि के हुन्छ त भन्दा करिब हुन्छ, जति हुन्छ। अब हामीले पढ्दाखेरि त यही पढ्ने हो त, फाइनलमा त हामीले पढ्दा यही हो क्या पढ्ने। काजी भनेको सम्म, याक भनेको औषधि, इना भनेको अथवा, यसो भनेको बाटोदेखि। पढ्नुहोस् त काजी भन्दा मिल्छ त अरू केही। यसको अर्थ सम्म, यसको अर्थ औषधि, यसको अर्थ वा अथवा, यसको अर्थ बाट। अब 3 घन्टा बाट घुमे भन्ने हुँदैन, किन हुँदैन? किन बाटो घुमे भन्ने भएन? अनि यसो भने त ठाउँमा लाग्ने नि त, यो टाइम होइन। अनि टाइममा यसो लगाएपछि कसरी मिल्छ त? तपाईँले नेपाली मिलाएर के काम थियो? क्वेसन मिल्नु पऱ्यो नि, त्यही भएर यसो भइ भएन। अनि याक भनेको अनि के हो त? याकको अर्थ औषधि भनेर पढे। अब फाइनलमा फाइनलको कुरा गर्दैछु क्या, यहाँ त अहिले सिकाउँछु नि नआत्तिनु, हाम्रो फाइनलमा दिमाग जाने त्यही हो भने हो क्या मैले चाहिँ। अहिले त ध्यान दिनु, अब त्यहाँनिर हाम्रो गइदिँदैन क्या, यो याक भने करिब भन्ने गइदिँदैन। अप्सन पढ्दा याक भनेको औषधि छिटो आउँछ नि त हामीले, किन आउँछ त? याकगुकको त्यत्रो च्याप्टर पढाइ होइन, याकगुक औषधि पसल, याक्सा औषधि पसले होइन, याक भनेको औषधि, याराक के अरे आर्याक भनेको चक्की औषधि, मुर्याक भनेको झोल औषधि, अनि याकै याक पछि आउँछ त अनि करिब आउँदैन नि त, त्यो मिस्टेक हुने भने क्या मैले चाहिँ फाइनलमा चाहिँ। त्यही भएर यिनका अर्थहरू पनि थाहा पाइराख्ने भन्नु खोजेको। अब यहाँनिर याकको अर्थ हामीलाई औषधि नभएर करिबको लागि दिएको थियो, अनि इनाको अर्थ भनेको भए पनि अथवा के अरे जतिको लागि दिएको थियो, र काजी भनेको त सम्म दिएको त झुक्क्याएको हो। अब यो हुन्छ कि यो हुन्छ। अब नर्मल्ली यिनीहरूको अर्थ हामीले औषधि जति नभनेर के अरे अथवा यसो भन्ने हो नि त, डाइरेक्ट आन्सर यही भइहाल्यो। तर यिनका अर्थहरू जाने भने आन्सर इना हो। अब याक र इना आयो भने कसरी छुट्याउने भन्ने कुरा हो क्या, यति व्याख्या गर्नुको कारण चाहिँ। अब याक पनि आइदिन्छ, इना पनि आइदिन्छ, एकदम सिम्पल, केही गाह्रो छैन। फिन्काने हेर्ने टक्क समय सूचक शब्दको पछाडि फिन्काने छ भने इना लगाइदिने, यहाँ फिन्काने नभएर यहाँ फिन्काने छ भने याक लगाइदिने, दुईटोको अर्थ एउटै हो। बुझ्नुभयो नि? यो भनेको कुरो बुझ्नुभयो? बुझेको छैन भने लेखौँ, लेखेपछि बुझिन्छ। समय सूचक शब्दमा याक र इना सँगै आएमा, याक र इना सँगै आएमा खाली ठाउँ के अरे यो समय सूचक शब्दको अगाडि खाली ठाउँ छ भने, समय सूचक शब्दको अगाडि खाली ठाउँ छ भने, खाली ठाउँ छ भने याक र समय सूचक शब्दको पछाडि खाली ठाउँ छ भने, समय सूचक शब्दको पछाडि खाली ठाउँ छ भने इनाको प्रयोग गरिन्छ, इनाको प्रयोग गरिन्छ। दुईटै आयो, समय सूचक शब्द आयो, त्यो दुईटै आयो, तर अगाडि फिन्काने छ भने याक लगाउने, पछाडि फिन्काने छ भने इना लगाउने। उरी होइसाएस हाम्रो कम्पनीमा मेल प्रत्येक दिन सिगानी 있습니다। हाम्रो कम्पनीमा मेल प्रत्येक दिन डट 한 시간 반 쉬는 시간이 있습니다। के हुन्छ त अब? हो, यो समय सूचक शब्द हो नि त। 한 시간 반 भनेको कति हो? 1 घन्टा 30 मिनट हो। हो, यसरी समय सूचक शब्दको अगाडि फिन्खाने छ भने आन्सर के लगाउने? याक लगाउने भने।
अब त्यो
समय सूचक शब्दको पछाडि फिन्काने छ भने इना, समय सूचक शब्दको अगाडि फिन्काने छ भने या। यो पनि इक्जाममा आइरहन्छ है। अर्को भनेको एग्रीमा बिगारेको क्वेसन थियो।
याकान र खामदा।
अब कुनै खानेकुराको नाम दिएको थियो, अहिले हामी खिम्ची चिके लेखौँ, केही फरक परेन। खिम्ची भनेको के हो त? अचार भइहाल्यो, फेचुबाट भन्ने खिम्ची कोरियाको फेमस अचार भयो। खिम्ची चिकेनन् खिम्चीको ग्रेभी सुप चाहिँ सिङ्गाउम्यान भनेको के हो? खल्लो भयो भने सोगुमुल भनेको नुन डट डट नक्को, के हो नक्को भने कुरियस मगुस्यो उमालेर खानु। के थियो?
झाँसी भने विस्तृत रूपमा।
छासी भने के हो? वृष्टि। थल्गो भने पस्केर भएर यो त मिल्दै मिलेन है। अनि अन्जेना भने के हो? जहिले सुकै। अब अन्जेना नै आन्सर लागेको जस्तो लागिरहेको थियो मलाई चाहिँ।
जहिले सुकै राखेर।
यस्तो हो नि त। अब त्यो यो यागानको अर्थ अलिकति भन्ने नबुझेर क्या, यहाँ यागान भनेको रात्रिको ड्युटी भनेर बुझिआएको थिएँ, अलिकति भने जस्तो कसले मिलाउँदैन र भने यो क्वेसन त्यहाँ त नाइट ड्युटी सम्झियो नि त।
जहिले सुकै राखेर।
यागान भनेको अलिकति होइन, नाइट ड्युटी भन्छ, यहाँ खानेको कुरा गरिरहेको छ, नाइट ड्युटी त मिल्दै मिल्दै कसले हेर्छ अनि यसलाई? यो नाइट ड्युटी तपाईँको माइन्डमा घुसिसक्यो भने तपाईँले त्यो अप्सन मरिगए हेर्नुहुन्न फाइनल इक्जाममा, त्यो सबैलाई दिएको। छासी भनेको विस्तृत रूपमा स्वयं आफै भन्ने, त्यो सेन्टेन्स अनुसार फरक हुने हो। डिटेलमा भने आफैले विस्तृत रूपमा पढेर भन्ने हुन्छ क्या। छासी भने त्यो विस्तृत रूपमा डिटेल। ल हेर्नु, अब तपाईँले भन्नु खोजेको के हो भने मिनिङ सब राम्रोसँग हेर्नु होला, अर्थ फरक छ। यो नजानेर बिगार्ने मान्छे होइनन्, यो मिनिङमा चाहिँ ध्यान नदिएर हो। अब हामीले जहिले पनि यागान पो पढे त हो, याकान कहाँ पढे त? रात्रि टाइम या होइन रात्रि भने, अनि गान भनेको समय, याकान त पढेकै छैन नि।
त्यही त यागान।
अब दिमागमा के गयो? Night duty. अब बिग्रिनु स्वाभाविक त हो नि, त्यस्तो हो। फाइनलमा धेरैले बिगारेर सुरुको दिन त्यो चाहिँ ध्यान दिनु होला, नबिगार्नु होला। अब याकानको अर्थ के हुन्छ त? थोरै, अलिकति भनेको। खिम्ची चिके यो खल्लो भयो भने नुन अलिकति थपेर अथवा राखेर कुरियासम्म मगुस्यो, के हो त? उमालेर खानुहोस्। अब यस्तै खानाकै थियो क्वेसन, अनि सोगुम नै हो राख्ने, अनि सिङ्गप्ता नै थियो त्यहाँ पनि क्वेसनमा। अब खानाको नाम त जेसुकै पनि होस् न, के फरक पर्यो, हामीले सब सिस्टम त बुझ्ने हो नि, त्यही आउँछ भन्ने भएन। तर प्याटर्न चाहिँ यो आएको थियो, यो बिगारेको। अर्को चाहिँ खाम्दा भन्ने, खाम्दाको अर्थ बेर्नु, कपाल धुनु, आँखा बन्द गर्नु हो नि त। अब के आइदियो त? चित्र आएको, चित्र 26 नम्बरमा बिग्रिया, 26-27 मा टक्क कपाल मजाले बेरिरहेको छ है। यो हुन्छ नि, के लगाउँछन् नि काँटाहरू, त्यो लगाएर यस्तो मान्छेले बेरिरहेको छ, यस्तो पछाडि बनाइरहेको छ। अनि एक नम्बरमै मुक्त राखिदिएछ फेरि, बुझ्नुभयो नि कुरा? चित्र आयो होइन। अब यी सारामुन मोहागो इस्समनिका भनेर लिसनिङ नै हो भन्ने पनि, अनि एक नम्बरमा मरिरुल मुखको इस्समनिदा आएछ, त्यो खान्दा कसले जाओस् त्यहाँ? अब
कपाल धुनु पनि
मिस्टेक भयो क्या त्यो चाहिँ। अनि त्यहाँनिर यो मुक्ता भने त, मुक्ता भनेको अब तपाईँहरूलाई हामीले गुगलमा हेर्दा अनि तपाईँको के अरे च्याट जिपिटीमा हान्दा, एआईमा हेर्दा त उसले त मुक्ता पनि सही जनाउने हो क्या। तर हाम्रो त किताब अनुसार पो क्वेसन आउँछ त। अनि 2013को किताबमा त्यो क्वेसन धेरै पुरानो हो, त्यो धेरै पटक आएको, नयाँ क्वेसन हुँदै होइन त्यो। अनि त्यहाँ के लेखिदिएको छ भने धोइरहेको र अनि यो कपाल बाँधिरहेको लागि खाम्दा लेखिदिएको छ। अब हाम्रो सिस्टममा आउने त किताबबाट हो नि त धेरै जसो। अनि मुक्ता भनेको नर्मल्ली डोरीले बाँध्ने कस्ने कुराहरूलाई जनाउने हो, कपाललाई चाहिँ खाम्दा हो, बुझ्नुभयो नि कुरा? अनि फुनखाम्गी भनेर पढाएन हामीले, त्यो मरिखाम्गी थियो त काहीँ थिएन नि त। अनि मान्छेहरूको के गयो त भन्दा यो चाहिँ मरिखाम्गी थिएन, त्यही भएर मुक्ता होला भन्ने आन्सर गयो। मुक्ता होइन, त्यो खाम्दा आन्सर थियो। एउटा यो हो बिगारेको यो मुक्ता। अनि सुरुमै राखिदिन्छ कि फेरि
बिग्रिने
क्वेसन इजी, आन्सर सुरुमै राखिदिन्छ, झुक्किने वाला। त्यही भएर हाम्रो समय पनि लाग्दैन, कुन बिग्रियो थाहा पनि हुँदैन।
बुझ्नुभयो नि? क्वेसन त समय लाग्दैन नि। अब यो मरिरुल मुक्त हामी गलत छ भनेर कसले हान्छ त्यहाँ? हान्छ कसैले? अनि त्यो क्वेसनलाई मैले एकचोटि हेर्नु पर्यो भनेर कसैले चेक गर्छ? त्यो यागानको पनि त्यही। तर नाइट ड्युटी हुँदै हुँदैन, जहिले पनि नुन राखेर उमाल्नु सकियो त नि। त्यो हो फाइनलमा भएको, त्यही भएर ध्यान दिनु होला। यो खाम्दाको अर्थ त खाम्दा भनेको आँखा बन्द गर्नु, आँखा बन्द गर्नु। यो खाम्दा दुई ठाउँमा आउँछ कपालमा त, कपाल धुनु पनि हो। कपाल धुनु ध्यान दिनु होला। कपाल धुनुको एउटा मजाले तपाईँलाई कस्तो क्वेसन आएको थियो फाइनलमा भने रमाइलो आउँछ नि क्वेसन त फाइनलमा त नि। स्याम्पू लाएको यसरी यसरी स्याम्पू लाएको क्वेसन आएको हो फाइनलमा, पुरै स्याम्पू पुरै देखिरह त्यहाँ ख्याउँदा थियो त्यहाँ पनि। अनि कपाल बेर्नु पनि लगाइहाल्नु, अब नबिगार्नु, त्यही क्वेसन आउने हो।